निम्स एकाडेमी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यो पनि अब हाम्रो क्लास 8 को स्वास्थ्यसँग सम्बन्धित भिडियो रहेको छ। जसले सब्सक्राइब गर्नुभएको छ र भिडियो हेरिदिनु हुँदैछ, thank you so much. मैले चाहिँ फेरि चाहिँ पार्ट 2 को अपलोड गरिसकेको छु हैन। यो सँगसँगै अब चाहिँ यस प्लेलिस्टमा गएर कक्षा 8 लाई है विशेष गरी यहाँनिर रहेको छ कक्षा 8 को 10वटा भिडियो भएको छ, यहाँबाट हेर्न सक्नुहुन्छ क्रमशः हैन। यसमा सबै कुराहरू दिएको छ, पाठको क्रियाकलापहरू सबै दिएको छ। अनि अर्को छ यो निम्स एकाडेमी भनेर मैले एउटा टिकटक आइडी खोलेको छु, यसबाट पनि अपडेट हेर्न सकिन्छ। अनि फेसबुक पेज हाम्रो छ, फेसबुक पेज निम्स एकाडेमी, यसलाई पनि फलो गरेर राख्दा हुन्छ। अरू अरू कुराहरू चाहिँ भिडियो नआएको खण्डमा टेक्स्ट फर्ममा लेखेको, यसरी लेखेको फर्ममा चाहिँ भन्न सकिन्छ। यहाँ मैले राखी पनि दिएको छु पार्ट 2 को ठिक बेठिक, यसरी यहाँबाट भिडियो हेर्न टाइम लाग्यो भने यहाँबाट पनि हेर्न सकिन्छ है। ल सुरु गरौँ, अब सिधै पाठतिर जाउँ। आज चाहिँ पोषण र खाद्य सुरक्षा न्युट्रिसन एन्ड फुड सेक्युरिटी एकाई 3 को अभ्यासमा छौँ हामी चाहिँ। एक है अभ्यासको एक तलका भनाइ ठिक भए ठिक चिन्ह र बेठिक भए बेठिक चिन्ह लगाउनुहोस् भनेको छ। अब यहाँ चाहिँ दिएको छ क नम्बरमा जङ्क फुडमा सबै प्रकारका पौष्टिक तत्त्व पाइन्छन्, जुन चाहिँ के हो, गलत हो, गलत हो है। कुपोषण हुने रोग प्रायजसो 5 वर्ष मुनिका बालबालिका तथा गर्भवती महिलामा बढी देखिन्छ। कुपोषण जुनसुकै उमेर समूहमा लागे तापनि ध्यान दिनुपर्ने कुरा के हुन्छ, यहाँ बालबालिका र महिलालाई बढी हुने गरिन्छ, त्यसै भएर यो ठिक। रक्त अल्पता भनेको दाँत र गिजासँग सम्बन्धित रोग हो। यो रक्त अल्पता भनेको गिजासँग सम्बन्धित रोग होइन है। रक्त अल्पता भनेको रगतको कमी भएमा रक्त अल्पता भनिन्छ, त्यही भएर यो रगतसँग सम्बन्धित छ, त्यही भएर दाँत र गिजासँग सम्बन्धित होइन यो, त्यही भएर यो गलत। घाममा बस्दा रिकेट्स रोगबाट बच्न सकिन्छ। घामबाट बस्दा रिकेट्स रोगबाट बच्न सकिन्छ है। के हुन्छ घाममा बस्दा के हुन्छ, हामीले भिटामिन के पाउँछौँ, भिटामिन डी पाउँछौँ। के पाउँछौँ, भिटामिन डी पाउँछौँ, जुन हाम्रो शरीरको हड्डीहरूलाई बलियो बनाउन मद्दत गर्छ र रिकेट्स रोगबाट बनाउँछ। रिकेट्स भनेको हड्डीसम्म स्केलेटन सिस्टमसँग सम्बन्धित रोग हो, त्यही भएर हामीले घाममा बस्दा चाहिँ रिकेट्स रोगबाट बच्न सकिन्छ, जुन यो ठिक हो है। यो हो ठिक भयो। अर्को के छ ङ नम्बरमा, हामीले सामान किन्नु वा सेवा लिनु अगाडि सोको मूल्य, परिणाम र गुणस्तर हेरेर मात्र किन्नुपर्छ। कुनै पनि सामान किन्दाखेरि वा सेवा लिनुभन्दा अगाडि हामीले के गर्नुपर्छ, मूल्य, परिणाम र गुणस्तर हामीले ख्याल राख्नुपर्छ, त्यही भएर यो पनि ठिक हो। सही उत्तरमा गोलो चिन्ह लगाउनुहोस्। सबैजना रेडी हुनुहुन्छ होला है, किताबमा अथवा कपीमा सार्नको लागि। सही उत्तरमा गोलो चिन्ह लगाउनुहोस् भनेको छ, गोलो लाउने है। के थियो अघि टिक लाउने थियो भने गोलो चिन्ह लाउने भनेको थियो, यो माथि टिक र बेटिक। औँलाको नङ सेतो सेता देखिनु कुन कारण रोगले लक्षण हो भन्दाखेरि यो चाहिँ रक्त अल्पता है, यो रक्त अल्पताको कारणले लाग्ने गर्दछ। अनि अर्को के छ, कुन भिटामिनको कमीले गर्दा रतन्धो रोग लाग्छ? यो भिटामिन ए है, यो भिटामिन ए कोले गर्दा लाग्छ, ई नम्बरको। अर्को छ, हामीले कस्तो खानेकुरा खानुपर्छ? मसलादार खानु भएन, धेरै बोसो भएको यो पनि खानु भएन, सन्तुलित यो खानुपर्छ, अनि धेरै गुलियो र नुनिलो यो खानु भएन। चाहिँ ई नम्बरको सही भयो। यहाँनिर यसरी गोलो लाउनु होला है। अर्को रहेको छ यहाँ चाहिँ तलका मध्ये कुन सूक्ष्म पोषक तत्त्वको कमीले हुने समस्या हो? सूक्ष्म पोषक है, यो चाहिँ हामीले पढिसकेका छौँ।
त्यसपछि यहाँ चाहिँ दिएको छ फुकेनास है, यो पुड्कोपना, ख्याउटेपना, यो रक्त अल्पता भन्ने हुन्छ। कहाँनिर छ भन्दाखेरि न्यून पोषण है, न्यून पोषणमा यहाँ चाहिँ साथै सूक्ष्म पोषक तत्त्वको कमीले रतन्तो रक्त अल्पता र स्कर्भी रोग लाग्छ भनेर यहाँ हामीले पढेको थियौँ। यहाँ चाहिँ यहाँनिर है टक्क लगाएर मैले चाहिँ यहाँ यस्तो यहाँ चाहिँ ए नम्बरको सही छ। तलको मध्ये कुन कुरामा उपभोक्ता सचेत हुनुपर्छ? बिक्री गर्ने मानिसको वाद विवाद गर्न, अनि त्यसपछि सरकारको जिम्मेवारी भनेर भन्छन्, आफै सक्रिय र चनाखो हुन र केही नबोली बस्न। हामी चाहिँ आफै सक्रिय हुनुपर्छ यस्ता कुराहरूमा र ए नम्बरको सही छ। फेरि एकचोटि सरसर्ती हेरौँ है, यहाँनिर के छ, यो चाहिँ रक्त अल्पता है, यहाँनिर छ। यसरी नै हामीले ठिक बेठिक पनि छुट्याइसकेका छौँ है, ठिक बेठिक पनि गरिसकेका छौँ यहाँ माथि र सही उत्तरमा गोलो पनि लगाइसकेका छौँ। अब अर्को भिडियोमा चाहिँ हामी चाहिँ प्रश्नको उत्तर हेर्नेछौँ। त्यहाँदेखिको लागि see you in the next video. अनि चेक गर्नको लागि, एन्सरहरू चेक गर्नको लागि पनि यो भिडियो हेर्नुहोला। निम्स एकाडेमी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छौँ। र 3 नम्बरको, यो चाहिँ 3 नम्बरको हामी अर्को भिडियोमा हेर्नेछौँ। भिडियो लामो भयो होला। Take care, have a nice day.